हाम्रो सौहार्दपूर्ण छ, तर देशको जुन परिस्थिति छ त्यसको बारेमा सामान्य राष्ट्रपतिको जो चिन्ता छ त्यसैले मलाई र उपराष्ट्रपतिलाई, पूर्व उपराष्ट्रपतिलाई पनि बोलाएर यही अहिलेको समसामयिक विषयमा छलफल भयो। अहिलेको जुन परिस्थिति छ त्यसकै बारेमा अलिक छलफल भयो। अब हामी तपाईँ सबैलाई थाहा छ कि देश हाम्रो हो, हामी सब नेपाली हौँ, होइन? अब जस्तो हाम्रो भौगोलिक विविधता छ त्यस्तै हाम्रो चाहिँ समुदायगत विविधता छ। हामी जहिले पनि हामी सुन्दै आएछौँ, पढ्दै आएछौँ, बुझ्दै आएछौँ, होइन? हामी विभिन्न जात, विभिन्न धर्म, विभिन्न भाषा, विभिन्न संस्कृति, तर जस्तो मैले सुरुमै भने भूगोलको विविधता छ त्यस्तै हाम्रो जातीय र धार्मिक सांस्कृतिक विविधता छ। तर राष्ट्र त हाम्रो हो, यो राज्य हाम्रो हो, देश हाम्रो हो र हामी सबै नेपाली हो पहिले, त्यसपछि नै हामी विभिन्न जात, विभिन्न धर्म, विभिन्न वर्गमा छौँ। अब एक ठाउँमा बस्छ भनेर कहिलेकाहीँ कहीँ न कहीँ तपाईँको के भन्छ भिन्नता हुन्छ र त्यसमा जो तत्त्वहरू हुन्छ जो राष्ट्रको हित बुझ्दैन त्यसले तपाईँको कहीँ न कहीँ उपद्रवहरू गरिरहेको हुन्छ। त्यसमा के हुन्छ कि जुन सिस्टममा हामी छौँ, लोकतान्त्रिक सिस्टममा, र त्यो सिस्टममा तपाईँको सरकारले र सरकारको जो निकायहरू छ, विभिन्न निकायहरू, होइन, त्यसको इन्फर्मेसनबाट यसलाई पहिले म्यानेज गरेको भए झन् अत्यन्तै राम्रो हुन्थ्यो। तर टाइमली म्यानेजमेन्ट भएन भने अहिलेको यो दुनियाँ जुन छ तपाईँको डिजिटल दुनियाँ र के भन्छ नि यो सामाजिक सञ्जालहरू, त्यसबाट सही सूचनाको सँगसँगै चाहिँ गलत सूचना पनि प्रवाह हुन्छ र त्यसले गरेर तपाईँको के भन्छ यस्ता घटनाहरू हुन्छन्। अब अहिले मैले सबभन्दा पहिले भन्नुभन्दा कि म दुःख व्यक्त गर्न चाहन्छु कि आज हाम्रो 3वटा नागरिकको जुन देहान्त भएछ त्यसको लागि म गहिरो दुःख व्यक्त गर्छु र उहाँको परिवारहरूप्रति चाहिँ कि हार्दिक संवेदना दिन्छु। र सामान्य राष्ट्रपतिको जो चिन्ता थियो राष्ट्रिय एकता खलबल हुनु हुँदैन, समुदायको सद्भाव तपाईँको विखण्डन हुनु हुँदैन, समुदाय मिलेर जानुपर्छ। त्यो हाम्रो साझा सबैको, हाम्रो सबै नेपालीको तपाईँको त्यो चाहना छ। म पनि चाहन्छु कि आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, देशवासीलाई आग्रह गर्छु कि हामीले जुन हामी राष्ट्रको जुन संविधान ल्याएको छौँ र जुन बाटोमा हामी छौँ, सबैको अधिकार बराबर छ र नबुझ्नेले यसमा अनेक तत्त्वहरूले खलल पुर्याउँछ। तर हामीले आफ्नो यो संविधानलाई बचाउँदै यो राष्ट्रिय समाजको जुन एकता छ त्यसलाई चाहिँ कसरी एकताबद्ध राख्ने, देशमा शान्ति स्थापना कसरी हुने, त्यसमा राज्यलाई हामीले के सहयोग गर्नुपर्छ भने, सरकारलाई हामीले के सहयोग गर्नुपर्छ भनेर र के सल्लाह दिनुपर्छ भनेर कि समुदायको अगुवाहरूलाई, पोलिटिकल पार्टीहरूलाई, नागरिक समाजलाई, धार्मिक अगुवाहरूलाई, चेतनशील सबै नेपाली नागरिकलाई तपाईँको एकबद्ध गर्दै अहिले देशमा अमन चैन र शान्ति स्थापना होस् र समाजको एकता खलबल नहोस् र राष्ट्रिय एकतालाई मजबुत गर्दै हामी अगाडि बढौँ भनेर त्यो मेरो तपाईँको के भन्छ कि यही सन्दर्भमा सामान्य राष्ट्रपतिजीसँग पनि छलफल हो। र म आग्रह गर्न चाहन्छु सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई कि यस्तो क्राइसिसको बेलामा हामीले सिर्फ सरकारलाई नछोडेर हाम्रो नागरिकको, समुदायको जिम्मेवारी छ कि हाम्रो राष्ट्रमा कसरी शान्ति र अमन चैन स्थापना होस् र हामी चाहिँ एकबद्ध भएर राष्ट्रिय एकतामा खलबल नहोस्, राष्ट्रलाई एकताबद्ध लिएर अगाडि बढौँ भनेर यही सन्दर्भमा छलफल पनि भएको छ। र मेरो चाहिँ के त्यही लाइनमा मेरो चाहिँ के भन्छ आग्रह छ नेपाली जनतासँग। अब जुन कुरा तपाईँहरूले उठाउनुभयो त्यसमा कहीँ न कहीँ त्रुटिहरू देखिन्छ कि राज्यको त निकायहरू हुन्छ, सारा निकायहरू इन्फर्मेसनहरू हुन्छ, त्यसले गरेर त्यो सुरुमै सजग हुनुपर्ने थियो।
तर त्यो भएन भनेर हो। अब अहिले तपाईँको राज्यले आफ्नो संयमताका साथ सबैको सहयोग लिनुपर्ने, सबै पोलिटिकल पार्टीको, नागरिक समाजको, धार्मिक अगुवाहरूको र सबलाई तपाईँको राज्यले आफ्नो स्किल देखाउनु पर्यो। कि हाम्रो जुन ताकत छ, हाम्रो ताकत त हामीले भन्छौँ नि कि हाम्रो विविधतामा एकता नै हाम्रो ताकत छ। त त्यो चाहिँको सरकारको 4 महिना भएछ भनेर त्यो विविध ताकतलाई चाहिँ सरकारले कति उपयोग गरेछ, त्यो उपयोग गर्न हामी सल्लाह दियौँ कि उहाँहरूले चाहिँ के भन्छ कि त्यो जुन हाम्रो ताकत छ विविधतामा एकता, त्यो विविधतालाई चाहिँ विभिन्न पोलिटिकल पार्टीहरू छ, नागरिक समाज छ, होइन, विभिन्न धर्मगुरुहरू छ, विभिन्न जाति, विभिन्न धर्म, विभिन्न वर्गका मानिस छ। त त्यसलाई कन्फिडेन्समा लिने स्किल त हुनु पर्यो राज्यलाई। त्यो स्किल अहिले देखाउनु पर्यो। अहिले कि के भन्छ नि, त्यो राज्यको देखिन्छ कि त्यो कतिको स्किल उसले युज गर्छ। किन राष्ट्रको त के भन्छ कि धेरै निकायहरू छन्, त सबै निकायको सहयोग चाहिन्छ अहिले। र आशा गरौँ र म नेपाली जनतालाई चाहिएको आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई, किन यो राष्ट्र हाम्रो हो, हामी त्यहाँ कि 3 करोड नेपाली छौँ, विभिन्न विविधता छ, तर विविधतामा एकताको नै हाम्रो बल हो र हाम्रो पुरानो राष्ट्र हो, यसलाई चाहिँ कसरी समृद्ध बनाएर र समुदायको एकतालाई मजबुत बनाएर अगाडि बढौँ भने यसको सिवाय हाम्रो कुनै बाटो छैन। त्यसले गर्दा राज्यलाई म, सरकारलाई म सल्लाह दिन चाहन्छु कि सरकार एकदमै संयमित भएर राज्यको बल कहाँ प्रयोग गर्यो हुन्छ, जहाँ उसले राज्यको तपाईँको के भन्छ नि कि अन्तिम बल हो त। र पहिले त उसले जुन मैले भने कि जो सबै समुदायलाई कसरी लिएर, सबै पार्टीहरूलाई कसरी लिएर, नागरिक समाजलाई कन्फिडेन्स कसरी लिएर, कसरी राज्यलाई चलाउनको लागि त्यो तपाईँको के भन्छ कि स्किल हुनुपर्ने भनेर त्यसमा सरकारलाई म भन्छु ध्यान दिनका लागि, त्यसमा बढी ध्यान दियोस्, यही मेरो शुभकामना छ भनेर म भन्न चाहन्छु।